एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित कुराकानीहरू गर्छौं र त्यसै अनुरूप तपाईहरूलाई मनपर्ने भिडियोहरू पनि अपलोड गर्दै आइरहेका छौं। कृपया यो च्यानलसँग नजिक हुनुहुन्छ र यो च्यानलसँग नयाँ पनि हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनुहुने छैन र बेल आइकनमा गएर अल नोटिफिकेसनमा क्लिक गर्न समेत तपाईहरूले छुटाउनु हुने छैन। यति गर्न सक्नुभयो, यति गर्नुभयो भने तपाईहरूले यस च्यानलबाट अपलोड हुने प्रत्येक भिडियोहरू नोटिफिकेसनको माध्यमबाट तपाईको डिभाइसमा प्राप्त हुनेछन् र तपाईहरूले यसबाट लाभ लिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, त्यसै अनुरूप आजको यो भिडियो रहेको छ साप्ताहिक राशिफलको भिडियो। कस्तो रहला त यो साता तपाईको राशिफलले के बताउला, दिनहरू कसरी बित्लान् त भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको यो साताको राशिफल अर्थात् साप्ताहिक राशिफल लिएर हामी उपस्थित भएका छौं र त्यो 2081 साल माघ 20 गते आइतबारदेखि 2081 साल माघ 26 गते शनिबारसम्मको एक हप्ताको दिनहरू कुन कुन राशिको लागि शुभ, कुन कुन राशिको लागि अशुभ रहलान् त त्यसै विषयमा केन्द्रित रहेर हामी साप्ताहिक राशिफल तयार गरेका छौं। अब लागौं राशिफल प्रस्तुतितर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको यो साता स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्ने जोस जागर बढेर आउनेछ। व्यापार वा उद्योगको लगानीबाट नाफा कमाउन सकिनेछ भने विलासी सामानको व्यापारमा उल्लेख्य वृद्धि भएर जानेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न पनि सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने देखिएको छ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय बिताउन पाउँदा खुसी भएको महसुस गर्नेछन्। राज्य पक्षबाट पद पाइने ग्रहयोग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा तपाईलाई इज्जत प्रतिष्ठा पनि वृद्धि भएर जानेछ। शुक्रबार र शनिबारको समय मध्यम रहेकोले आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ। सचेत रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले कहिलेकाहीँ यो साता तपाईले दुःख पनि पाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य नै रहने देखियो मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको लागि यो साताको समय राम्रो रहेकोले लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने ग्रहयोग रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम रहनेछ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आउनेछ भने बहुमूल्य धातु संग्रह गर्न पनि तपाईले सक्नुहुनेछ। यो साता तपाईका शुभचिन्तकहरूको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुन देखिन्छन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवहरूको सहयोग तथा समर्थन पाइने हुनाले तपाईले यो साता उपलब्धिमूलक कामहरू गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहने जोडीहरूका लागि पनि यो साता समयले विशेष साथ दिएको छ वृष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको साताको सुरु र अन्तको समय केही मध्यम प्रकृतिको रहेकोले मुद्दा मामिला तथा यस्तै क्रियाकलापमा सामेल नहुनु नै राम्रो देखिन्छ। झैझगडाबाट तपाई टाढा रहनुहोला। आफन्त तथा कुटुम्बसँग मनमुटाव बढ्ने योग रहेको छ। शत्रुहरूले टाउको उठाउन खोज्नेछन्, ध्यान दिनुहोला। व्यापारमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी समेत प्रभावित हुन सक्छ। तपाईको कामबाट अरूले फाइदा लिन खोज्नेछन्। स्वास्थ्यमा सामान्य समस्या आई तपाईको दैनिक खर्चमा पनि वृद्धि हुनेछ। मंगलबारदेखि बिहिबारसम्मको समय राम्रो रहेकोले उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना तपाईलाई रहेको छ। त्यस्तै भौतिक सम्पत्तिहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सक्नुहुनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा सम्पादन हुनेछन् भने महत्त्वपूर्ण कामहरू पनि तपाईका यो साता बन्ने देखिन्छन् मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको साताको सुरु र अन्तको समय राम्रो रहेकोले खाद्यान्न, पहिरन, गरगहना तथा निर्माणसँग सम्बन्धित सामग्रीहरूको व्यापारमा सोचे जस्तो आम्दानी गर्न सक्नुहुनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू तपाईसँग खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रसँग रमाइलो यात्राको सम्भावनालाई पनि नकार्न सकिएन। सबैको सहयोग पाइने हुनाले काम गर्न तपाईलाई जोस जाँगर आउने देखिन्छ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट केही महत्त्वपूर्ण र मन परेको उपहार प्राप्त हुनाले तपाईको मन प्रसन्न रहनेछ। मंगलबार मध्याह्नबाट बिहिबारसम्मको समय मध्यम रहेकोले राजनीति तथा समाज सेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुने देखिन्छ। घर परिवारमा आमासँग विशेष मनमुटाव उत्पन्न हुन सक्छ, त्यसमा विशेष सजग रहनुपर्ने देखियो कर्कट राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि कर्कट राशिसम्मको राशिफल प्रस्तुत गरिसकेका छौँ। अब यसपछि हामी बाँकी राशिफल पनि प्रस्तुत गर्दै जानेछौँ। यदि तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ र आज मात्र जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँको एक सब्स्क्राइबले यो च्यानललाई अगाडि बढ्नको लागि मद्दत पुर्याउनेछ। र यदि तपाईसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन्, केही सल्लाह सुझावहरूको आवश्यकता छ यदि भने, यदि तपाईलाई चिना बनाउनु छ, आफ्नो घर परिवारका सदस्यहरूको कसैको चिना बनाउनु छ अनि चिना फलादेश गर्नु छ, चिना हेर्नु छ, अथवा वास्तु घर बनाउँदै हुनुहुन्छ र घर सम्बन्धी वास्तु सम्बन्धी केही जिज्ञासाहरू रहेका छन् र त्यस सम्बन्धी केही सुझावहरूको आवश्यकता छ यदि भने तपाईहरूले स्क्रिनमा दिएको 9841061009 मा व्हाट्सएप म्यासेज गरेर अथवा प्रत्यक्ष कल गरेर पनि तपाईहरूले त्यो सुविधा प्राप्त गर्न सक्नुहुनेछ। अब हामी कर्कट राशि पछि सिंह राशि, सिंह राशिको यो साता कस्तो बित्ला त भन्ने विषयमा हामी राशिफल प्रस्तुत गर्दैछौँ। सिंह राशि हुने तपाईहरूको सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू यो साता परास्त भएर जानेछन्। माया प्रेममा पनि सामिप्य बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट पनि तपाईले प्रशस्त आम्दानी गर्न सक्नुहुनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सक्नुहुनेछ। छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात लगाउन सक्नुहुनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। शुक्रबार र शनिबारको समय मध्यम रहेकोले घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्याहरू देखा पर्न सक्छन्। आमाको स्वास्थ्यमा समस्या आई औषधि उपचारमा पनि केही खर्च गर्नुपर्ने देखिन्छ। जग्गा सम्बन्धी विवादहरूमा फस्ने योग रहेको छ, सचेत रहनुहोला। आन्तरिक धन सम्पत्तिमा वाद विवाद सिर्जना हुन सक्छ। कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक उपलब्धि प्राप्त हुने देखिन्छ। सिंह राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको यो साता खाद्यान्न, पहिरन, गरगहना तथा निर्माण सामग्रीको व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग पनि यो साता रहेको छ कन्या राशिको लागि। त्यस्तै विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्नको लागि पनि समय तपाईकै पक्षमा देखिन्छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सक्नुहुनेछ। शुक्रबारबाट पारिवारिक असमझदारीले कामहरू गर्न केही कठिनाई भने हुने देखिन्छ। दाजुभाइसँग विवाद नहोला भन्न सकिएन। कुनै पनि काम गर्नको लागि गरिने यात्रा कष्टप्रद हुन सक्छ। यात्रामा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। आँट तथा पराक्रम गर्न नसक्दा हातमै आउन लागेको काम समेत तपाईँको हातबाट फुत्कने देखिन्छ। कन्या राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको यो साता स्वास्थ्य सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छन् र तपाईले उपचारमा केही खर्च पनि गर्नुपर्ने देखिन्छ। तपाईको अल्छी गर्ने बानीले कामहरू पुरा हुनै हुनै आँटेका कामहरू बिग्रन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। मंगलबारबाट क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउने सम्भावना पनि पर्याप्त रहेको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सक्नुहुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन गर्ने अवसर प्राप्त हुनेछ। समाज सेवामा तपाईले मनज्ञ समय दिन सक्दा तपाईको समाजमा इज्जत प्रतिष्ठा बढेर जानेछ। असजिला परिस्थितिहरूलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। कलाकारिता क्षेत्रमा लगानी गर्नेहरूले पनि यो साता निकै उपयुक्त रहेको छ। सेयर बजार तथा वित्तीय क्षेत्रमा लगानी गरी आम्दानी गर्न सकिने साता रहेको छ तुला राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको साताको सुरु र अन्तको समय राम्रो रहेकोले भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरूलाई तपाईले बढाउन सक्नुहुनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना तपाईलाई रहेको छ। वृश्चिक राशि हुने तपाईहरूको लागि दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सक्नुहुनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जाने देखिन्छ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह तपाईमा जागृत हुनेछ। बैंक तथा वित्तीय क्षेत्रमा लगानी गरी आम्दानी बढाउन सक्नुहुनेछ। त्यसै गरी यो साता दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय भने रहेको छ। नयाँ काममा हात हाल्न केही समय वेट गर्नुहोला अथवा पर्खनुहोला, किनकि अहिले लगानी गरेका कामहरू, अहिले सुरु गरेका कामहरूले तपाईलाई गन्तव्यमा नपुर्याउन सक्छन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरू पनि तपाईलाई आउन सक्छन्, विशेष ध्यान दिनुहोला वृश्चिक राशि हुने तपाईहरूले यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको यो साता विशिष्ट व्यक्तिहरूको विचारबाट तपाईँ प्रभावित हुनुहुनेछ। सामाजिक काममा विशेष रुचि बढ्नेछ भने राजनीति तथा समाजसेवामा समय दिन नसक्दा नाम दाम दुवै कमाउन सकिनेछ। तपाईले समय दिन सक्नुभयो भने तरल पदार्थ, हाइड्रो पावर, खाद्यान्न, पहिरन तथा निर्माण सामग्रीको व्यवसाय व्यापारबाट तपाईलाई मनज्ञ लाभ मिल्नेछ। कृषि, पशुपालन व्यवसायलाई परिमार्जन गरी आम्दानीका स्रोतहरू तपाईले बढाउन सक्नुहुनेछ। त्यस्तै शिक्षासँग सम्बन्धित कामबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा अथवा प्रेम प्रसङ्गमा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिने साता रहेको छ। मनोरञ्जन, खानपान तथा घुमफिरमा समय तपाईको व्यतीत भएर जानेछ यो साता। त्यसै गरी तपाईलाई साताको अन्त्यतिर केही आर्थिक अभाव देखा पर्न सक्छ। धेरै लगानीपछि काम कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती भने तपाईले झेल्नु पर्ने देखिन्छ। धनु राशि हुने तपाईहरूले यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको यो साताको समय राम्रो रहेको छ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सक्नुहुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि पनि यो साता समयले साथ दिएको छ।
समयले तपाईलाई साथ दिएको छ, तर प्रयत्न भने तपाईले अधिक गर्नुपर्ने देखिन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा तपाईलाई रुचि बढेर जानेछ। समाजमा मान सम्मान र प्रतिष्ठामा वृद्धि भएर जानेछ। लगानीबाट फाइदा हुने योग रहेको छ। आत्मीय मित्र तथा आफन्तका साथ रमाइलो यात्राको सम्भावनालाई पनि नकार्न सकिएन। काम गर्ने जोस, जाँगर र आत्मबल बढेर जानेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कृषि तथा पशुपालनमा गरेको लगानीबाट तपाईले यो साता मनग्गे धन आर्जन गर्न सक्नुहुनेछ। मकर राशि हुने तपाईहरूले यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको यो साता काम बिग्रन सक्छ है। मान सम्मानमा पनि आघात पर्न सक्छ, विशेष सचेत रहनुहोला। धर्म तथा अध्यात्मतिर चासो रहे पनि गलत व्यक्तिहरूको सङ्गतले गर्दा तपाईलाई तिनीहरूले प्रयोग गर्न सक्छन्, ध्यान दिनुहोला। यात्रा गर्दा विशेष ख्याल गर्नुहोला, समस्या नआउला भन्न सकिएन। मंगलबारबाट समय राम्रो रहेकोले सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तलाई पनि तपाईले खुसी पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउने समय रहेको छ यो साता कुम्भ राशिको लागि। त्यस्तै प्रेम प्रसङ्गमा रमाउन चाहने जोडीहरूका लागि पनि उत्तम साता रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ भने धार्मिक क्षेत्र मठ मन्दिरतिरको यात्रा गर्न सकिनेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सक्दा थप लगानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा राम्रो स्थानमा स्थानान्तरण हुने योग समेत रहेको छ। पुराना काम सफलतापूर्वक सम्पन्न हुने हुनाले तपाईको मन प्रसन्न रहनेछ। कुम्भ राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईहरूको यो साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विशेष चासो बढ्ने देखियो। पढाइ लेखाइ तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने गुरुवर्ग तथा आफन्तको सहयोगले थप हौसला प्राप्त हुनेछ। बुवा बुवा सरहका मानिसबाट विशेष सम्मान तथा उपहार प्राप्तिको योग रहेको छ। पढाइकै सिलसिलामा लामो दूरीको यात्रा हुने पनि प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा नजिक भई रमाउने चाहनेहरूका लागि पनि समय तपाईकै पक्षमा रहेको छ। खाद्यान्न, पहिरन, गरगहना, निर्माण सामग्रीको व्यापारबाट मनज्ञ धन लाभ हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा यो साता गरिने लगानीबाट तपाईले अपेक्षा गरे अनुसारको नाफा कमाउन सक्नुहुनेछ। मंगलबारबाट भने दिन केही मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा भने विशेष ख्याल गर्नुहोला। दिदी बहिनीहरूसँग मनमुटाव बढ्नेछ भने आफन्त तथा साथीभाइहरूसँग पनि तपाईले विशेष खालको सम्बन्ध स्थापित गर्नुपर्छ। साथीभाइहरू टाढिन सक्ने सम्भावना पनि देखिएको छ मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेष आदि गरिएका 12 राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्ममा विश्वास गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्न सक्छौँ। आदरणीय दर्शकहरू, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथसाथै ज्योतिष वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा तपाईसँग रहेका छन् भने स्क्रिनमा दिएको मोबाइल नम्बरमा व्हाट्सएप म्यासेज गर्न सक्नुहुन्छ, तपाईले प्रत्यक्ष कल गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरूलाई मेटाउनको लागि तपाईलाई त्यो बाटो खुल्ला गरिएको जानकारी गराउँदै यस भिडियोबाट म तपाईहरूकै ज्योतिष साथी अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हस्त, जय होस्, हरि ओम, श्रीमन्नारायणम।